साथीहरू नमस्कार। यो इलेक्ट्रिक ड्रिल मसिन हो। यसमा मोबाइल ड्रिल LJ101 यसको मोडल नम्बर हो। यसमा यो इलेक्ट्रिक ड्रिल मसिन लेखेको छ र यो हाम्रो काम गरिरहेको छैन। मैले यसलाई अन गरेँ र यो अन गरेपछि हाम्रो यो ड्रिल चाहिँ चल्नुपर्ने हो, यसमा लाइट आउनुपर्ने हो। यो चाहिँ चलिरहेको छैन र यसलाई हामीले कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई आज यस भिडियो मार्फत देखाउन गइरहेको छु र यसलाई म खोलेर बनाउन गइरहेको छु। र अब म यसलाई बनाउनतिर लागौँ। यसमा यो मोटरतिरको यहाँ मोटर लेखेको छ र यो चार्जिङतिरको पिन यसमा लागेको छ। यो यतातिर हाम्रो चार्जिङ हुने हो। यसमा चार्जर लेखेको छ, यो चार्जर लेखेको छ र यता मोटर लेखेको छ। यसबाट हाम्रो यो मोटरको ड्रिल घुम्छ। र अब म यसलाई ओपन गरेर यसको भित्र चाहिँ के प्रब्लम छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसलाई खोल्नको लागि हामीले यसको यो स्क्रुहरूलाई खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले यो स्क्रुहरू खोलिरहेका छौँ र यसको स्क्रुहरू हामीले खोल्यौँ र यो चाहिँ ओपन भइरहेको छैन। र यसको तल पनि हाम्रो यो स्क्रु हुन सक्छ, किन भनेपछि कहिलेकाहीँ हाम्रो यस्तो यसको जुन स्टिकर छ यो स्टिकरको तल पनि हाम्रो स्क्रु लागेको हुन्छ। र म यसको स्टिकर चाहिँ हल्का उठाएर चाहिँ यहाँ हामी हेर्ने प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, यहाँ पनि हाम्रो एउटा स्क्रु लागेको छ। र यसको हामीले स्क्रुहरू खोलिसक्यौँ र यसपछि हामी यसलाई उठाउन गइरहेका छौँ। यसको जुन हाम्रो यो माथिको नोब छ, यो नोब चाहिँ यसमा अड्केको हुन्छ। यो नोबलाई हामीले पहिला निकाल्नु पर्ने हुन्छ र यो नोब निस्क्यो भनेपछि हाम्रो यो तान्दा हाम्रो नोब चाहिँ निस्किहाल्यो। र यो हाम्रो चाहिँ यसमा चाहिँ यो यस्तो पिसिबी लागेको छ र यो ब्याट्रीमा यसको भोल्टेज छ वा छैन भनेर म चेक गर्नेछु। मल्टिमिटरको सहायताले हामी यसको ब्याट्रीलाई चेक गर्नेछौँ। ब्याट्रीलाई हामीले यो 20 भोल्ट डिसी रेन्जमा राख्यौँ र यसपछि चाहिँ मैले यसको ब्याट्रीलाई चेक गर्दा चाहिँ हाम्रो यसमा 8 भोल्ट देखाइरहेको छ। हाम्रो यसमा 8 भोल्ट चाहिँ हाम्रो 8 भोल्ट चाहिँ देखाइरहेको छ। ल हेर्नुहोस्, 8.06 भोल्ट देखाइरहेको छ। यसमा चाहिँ हाम्रो यो भोल्टेज चाहिँ छ। र यसपछि हाम्रो यो किन चलिरहेको छैन भने अब म यसलाई एकपल्ट यो निकाल्ने छु। यो चाहिँ हाम्रो लकमा अड्किएको छ। यो यसलाई हामीले यो यसको लकलाई हल्का माथि उठायौँ र यसलाई बाहिर झिक्यौँ। र यसपछि हाम्रो यसमा यो अन अफ स्विच पनि छ। यसको यो स्विचले काम गरिरहेको छ वा छैन भनेर हामी चेक गर्नेछौँ। र यसलाई हामीले अन गऱ्यौँ र अन गरिसकेपछि हामीले यसको स्विचलाई दुवैलाई एक आपसमा टच गरेर हेऱ्यौँ र यो सर्टिङ गर्दा पनि चलिरहेको छैन। यसको नोबलाई हामीले भोल्युमको नबलाई सर्टिङ गरेर हेर्दा पनि यो चाहिँ अन भइरहेको छैन।
र अब यसमा के प्रब्लम छ हामी चेक गर्नेछौँ। यसलाई चेक गर्न गइरहेको छौँ। चेक गर्नको लागि हामीले यसको मल्टिमिटरले यसमा भोल्टेज चेक गर्नेछौँ। हाम्रो यसमा चाहिँ भोल्टेज चाहिँ 8.06 भोल्टेज आइरहेको छ। र हाम्रो यो अहिले यसको जुन स्विच छ, अन अफ स्विच, यो चाहिँ बन्द छ। र यसमा चाहिँ हामीले यसो भोल्टेज चेक गर्दा चाहिँ हाम्रो ती 8.06 भोल्टेज यहाँ आइरहेको छ र यहाँ अहिले छैन। मैले यसको स्विचलाई अन गर्दा यो भोल्टेज चाहिँ हाम्रो कति हुन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ हाम्रो भोल्टेज ड्रप भएर हाम्रो 0.80 देखाइरहेको छ। यसमा चाहिँ 1 भोल्टभन्दा पनि कम देखाइरहेको छ। ल हेर्नुहोस्, र यसलाई चाहिँ हामीले फिजिकली चेक गर्दा चाहिँ हाम्रो यो चाहिँ हाम्रो यो जुन यो आइसी छ यो हिट भइरहेको छ। यो आइसी चाहिँ हाम्रो हिट भइरहेको छ। र यसमा चाहिँ मैले यसको यो चार्जरलाई लगाएँ र म यसमा फेरि एकपल्ट भोल्टेज हेर्न गइरहेको छु। यो हाम्रो 4.34 भोल्टेज देखाइरहेको छ यता पनि हाम्रो। र यसपछि हाम्रो यो आइसी चाहिँ एकदमै हिट भइरहेको छ। यो चाहिँ आइसी हाम्रो हात पोल्ने गरी हिट भइरहेको छ। र यसमा चाहिँ हाम्रो यो भोल्टेज चाहिँ यहाँ ड्रप भइरहेको छ। यसको यहाँसम्म भोल्टेज आइरहेको छ र यो हाम्रो यहाँ चाहिँ ड्रप भइरहेको छ, यहाँ पनि ड्रप भइरहेको छ। र यसमा चाहिँ हाम्रो म हजुरहरूलाई यसको आइसी नम्बर देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यसमा यो दुईटै एउटै नम्बरको आइसी छ। ल हेर्नुहोस्, यो चाहिँ दुईटै एउटै नम्बरको आइसी छ र यो आइसी चाहिँ हामीलाई पाउन गाह्रो छ। त्यसैले चाहिँ यो हाम्रो जुन यो ड्रिल मसिन छ, यो इलेक्ट्रिक ड्रिल मसिन छ, यो नेल ड्रिल गर्ने मसिन हो यो। त यो चाहिँ हाम्रो बन्न गाह्रो छ र यसको पार्ट्स हामीले मगाएर हेर्नेछौँ। पाएपछि हामी यसलाई चेन्ज गरेर यो बनाउने प्रयास गर्नेछौँ। र अहिलेलाई हामी भिडियो यतिकैमा रोक्छौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।